पूर्व एसपीले म्यासेजसहित सार्वजनिक गरे निर्मला हत्या प्रकरणको नयाँ प्रमाण। मेरो साला भन्दै छुटाइएको थियो पक्राउ परेका व्यक्ति।
For your kind information, Dilip is my साला अनि we family people भनेर भनेको छ।
8 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको गृहमन्त्री सुदन गुरुङले गोप्य ढङ्गले अनुसन्धान अघि बढाइरहँदा नयाँ तथ्यको खुलासा भएको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या हुँदाको समयमा जिल्ला प्रहरी प्रमुख रहेका तत्कालीन एसपी दिल्लीराज विष्टले म्यासेज नै सार्वजनिक गर्दै तत्कालीन समयमा अनुसन्धान गिजोल्न कुन हदसम्मको खेल भएको थियो भन्ने कुराको खुलासा गरेका छन्।
मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ। अनि त्यसमा चाहिँ तपाईँको यो जुन हाइलाइट गरिएको छ, for your kind information, Dilip is my साला अनि we family people भनेर भनेको छ।
सादा।
स्पेस फोके टेलिभिजनसँगको अन्तर्वार्तामा तत्कालीन एसपी दिल्लीराजले अनुसन्धान निष्कर्षमा पुग्ने लाग्दा आफूहरूलाई समेत फसाएको दावी गरेका छन्। उनका अनुसार निर्मला पन्त हत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरिएका दिलीप सिंह विष्टले घटना गरेको स्वीकार समेत गरेका थिए, तर उनका भिनाजु नाता लाग्ने पत्रकार खेम भण्डारीको दबावमा उनलाई जोगाएको एसपी विष्टको दावी छ। उनले आफूलाई भण्डारीले पठाएको म्यासेज नै सार्वजनिक गरेका छन्, जहाँ खेम भण्डारीले लेखेका छन्, for your kind information, Dilip is my साला।
अब जब दिलीप सिंह विष्ट समात्यो, त्यो समातेको चाहिँ भोलिपल्ट चाहिँ अनि उहाँले चाहिँ दुईवटा एसएमएस पठाउनु भएको छ मलाई।
ए
भने बेलुकातिर समात्यो, भोलिपल्ट चाहिँ पठाउनु।
के लेखेर पठाउनु भयो?
अनि त्यहाँ चाहिँ के भने for your kind information, Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि यो दुईवटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको। अब यसमा चाहिँ के छ भने for your kind information, Dilip is my साला हो, अनि we family people have right to participate and listen बयान of Dilip when you present him at attorney office. यी तपाईँले छोड्नु यसको चाहिँ खास के भने दिलीप मेरो साला हो, छोड्नुहुन्छ भने छोड्नुहोस्, नछोड्ने भए चाहिँ अनि चाहिँ त्यो वकिल कार्यालयबाट छुटाउन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आशय चाहिँ भित्री आशय त्यो हो।
पक्राउ गरिएका दोषीलाई उम्काउन पत्रकार खेम भण्डारीले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पूर्व एसपी विष्टले आरोपी दिलीप सिंह विष्ट र पत्रकार खेम भण्डारीमाथि फेरि अनुसन्धान गर्नुपर्ने बताएका छन्। डीएनए परीक्षण नमिले पनि अनुसन्धानका क्रममा दिलीपले घटना गरेको स्वीकार गरेको खुलासा गर्दै पूर्व एसपी विष्टले डीएनए परीक्षणमा समेत जालजेल भएको हुन सक्ने आशंका गरेका छन्। दिलीप पक्राउ पर्नु अघि पत्रकारले विभिन्न घटना मुद्दा दर्ता नगर्न दबाब दिएको र आफूले नमानेपछि आफूलाई फसाउन खेल सुरु गरेको उनको भनाइ छ। त्यसपछि निर्मला पन्तको घटनामा पनि उनकै सालो जोडिएपछि पत्रकार भण्डारीले अनुसन्धान प्रभावित पार्न ठूलो भूमिका खेलेको दावी गरे। प्रहरीले प्रमाण नष्ट गरेको आरोप झुटो भएको बताउँदै पत्रकार भण्डारीकै कारण निर्मला पन्तको अनुसन्धान सामसुम पारिएको उनको आरोप छ। अनुसन्धानमा बाधा पुर्याउन नगरपालिका विरुद्धको आन्दोलन यस घटनामा सामेल गराएको समेत उनको भनाइ छ। पत्रकार भण्डारीका साला दिलीप विष्ट पक्राउपछि आफ्नो छोरा र मेयरका छोरा, भतिजा र गृहमन्त्रीका छोरालाई जोडेर सामाजिक सञ्जालदेखि पत्रिकामा समेत भ्रम फैलाएको पूर्व एसपी विष्टले बताएका छन्। सालालाई बचाउन आफूहरूलाई बदनाम गर्ने काम गरेको उनको जिकिर छ। पूर्व एसपी विष्टका अनुसार दिलीप 2063मा नै आफ्नै भिनाजुको ज्यान मारेको अभियोगमा दोषी ठहर भई आजीवन कैदको सजाय तोकिएका व्यक्ति हुन्। उनलाई मानसिक रोगी भन्दै छुटाइएको थियो। प्रहरीले घटनाको अनुसन्धानका क्रममा 655 जनासँग सोधपुछ गरेको थियो भने शङ्कास्पद मानिएका 124 जनाको डीएनए परीक्षण समेत गरेको थियो। तर आरोप स्वीकार गरेका विष्टसहित कसैको पनि डीएनए मेल नखाएपछि निर्मला हत्या प्रकरणको अनुसन्धान नै धमिलिएको थियो। 8 वर्षपछि गृहमन्त्री सुदन गुरुङले फाइल खोल्दै गर्दा केही नयाँ प्रमाणहरू भने फेला परेका छन्।
अब जब दिलीप सिंह विष्ट समात्यो, त्यो समातेको चाहिँ भोलिपल्ट चाहिँ अनि उहाँले चाहिँ दुईवटा एसएमएस पठाउनु भएको छ मलाई।
ए
भने बेलुकातिर समात्यो, भोलिपल्ट चाहिँ पठाउनु।
के लेखेर पठाउनु भयो?
अनि त्यहाँ चाहिँ के भने for your kind information, Dilip is my साला। म अब यहाँ तपाईँको यहीँ छ म्यासेज चाहिँ यतै छ तपाईँको, यहाँ हेर्नुहोस्।
दुईटा मेसेज छन्।
अब पहिले चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ के भने कि बटनवाला चाहिँ मोबाइल थियो हेर्नुहोस् हो, जिल्ला प्रहरी कार्यालयमा यो जिल्ला प्रहरी कार्यालय सरकारी मोबाइल हो होइन, यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ।
त्यो प्रहरी, जिल्ला प्रहरी कार्यालय हो, सानो
अनि त्यसमा चाहिँ तपाईँको यो चाहिँ यो जुन हाइलाइट गरिएको छ for your kind information Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि त्यो यो दुईवटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको। त्यो म्यासेजहरू त उहाँले आफूले पनि पछि चाहिँ जब यो बाहिर आयो त्यो कुरो त्यसपछि उहाँले आफूले पनि हाल्नु भएको छ, यहाँ चाहिँ लेख्नु भएको छ।
ए
अब यसमा चाहिँ के छ भने for your kind information Dilip is my साला हो, अनि we family people have right to participate and listen बयान of Dilip when you present him at attorney office. तपाईँले छोड्नु यसको चाहिँ खास के भने डिप्लोमेटिक हिसाबले अब देख्दाखेरि म्यासेज चाहिँ के लेखाएको छ, ठिकै त लेखाएको छ भन्ने पर्छ हो, भन्ने पर्छ। तर यसको खास आशय के हो भने दिलीप मेरो साला हो, छोड्नुहुन्छ भने छोड्नुहोस्, नछोड्ने भएपछि अनि चाहिँ त्यो वकिल कार्यालयबाट छुटाउन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आशय चाहिँ भित्री आशय त्यो हो। अब बयानमा जान्छौँ, अरू अरू भन्ने कुरो हेर्छौँ भन्ने कुरो त्यो पाटो भए पनि
अगाडिसम्म त्यस्तो कुनै पनि एसएमएस थिएन। जब दिलीप पक्राउ पर्नुभयो त्यस पछाडि चाहिँ उहाँको खबरदारी आयो।
हो। त्यसपछि उहाँले चाहिँ भन्नुभयो। अनि त्यही बेलुकादेखि अब सुन्नु, अब त्यो त्यसपछि तपाईँले भनौँ त्यो चाहिँ एसएमएस आउनुभयो, हामीले त्यो एसएमएस चाहिँ वास्ता चाहिँ गरेनौँ हो।
अनि भिआइपीको श्रृङ्खला कसरी सुरु भयो त्यस पछाडि?
अब यो हेर्नु न, अब यो एसएमएस आयो, अब एसएमएस आएकै चाहिँ भोलि भनौँ न उसमा चाहिँ भोलिपल्ट चाहिँ अनि चाहिँ के भएको छ भने भिआइपीको श्रृङ्खला त्यहीबाट उहाँले सुरु गर्नुभएको छ।
भिआइपीहरू पनि जोडिए होइन?
तपाईँको यसमै छ, तपाईँको भिआइपीको श्रृङ्खला पनि हेर्नुहोस्। अब जब चाहिँ उहाँको एसएमएस आयो,
यसपछि त अब नगरपालिकाकै विरुद्धको आन्दोलन पनि टर्न एन्ड ट्विस्ट भयो नि त होइन? पछि त
हो, अब सबै त्यतातिर आइसकेको थियो। अब निर्मला हत्याकाण्ड कति भने चाहिँ अगस्त 19मा रहेछ होइन, अगस्त 19मा चाहिँ 2018मा निर्मला हत्याकाण्ड, यो दिलीप सिंह विष्ट समातिएपछिको कुरो।
2018। ए
म त्यो भिआइपी बलात्कारी र हत्याराको भण्डाफोर गर्दैछु, को को हुनुहुन्छ साथमा, फेसबुकमा मात्रै साथ दिएर भएन, मेरो भौतिक शरीर वरिपरि को को हुनुहुन्छ भन्ने एउटा। अब छोडिन्न, कसैले पिठुबाट गोली हानेपछि अब के भने त्यो साला समातियो, अब छोडिन्न, अब चाहिँ भने अब भिआइपी बलात्कारी पनि अब यो ट्विस्ट के, अब जे चाहिँ अब त्यो दिलीप सिंह विष्टबाट ध्यान डाइभर्ट गर्नको लागि चाहिँ के भयो, अब यहीँबाट त्यही दिनदेखि सुरु भयो एसएमएसको, त्यही दिनदेखि चाहिँ सुरु भएको छ यो चाहिँ।
पछि बुझ्दै जाँदा उहाँको नातेदारै रहेछ। अर्को सुरु
अब पिठ्यूबाट को को हुनुहुन्छ साथ दिनुहुन्छ, के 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 कसले दिनुहुन्छ, त्यहीबाट भिआइपी
अनि खेम भण्डारी र दिलीप सिंह विष्टको नाता रहेछ त्यसपछि थाहा भयो।
साला भन्ने त उहाँले आफैले स्वीकार गरिरहनु भएको छ।
ए उहाँकै साला।
अब उहाँको साला भन्ने हामीलाई थाहा थिएन चाहिँ होइन।
ए साला होस् कि भिनाजु होस्, अब त्यहाँ अनुसन्धानले त ल्याउँछ नि त।
अब उहाँले जब चाहिँ अब त्यो अनुसन्धानको क्रममा जो जो उहाँको सालालाई पहिले त हामीले ल्याएको होइनन्, अनुसन्धानको क्रममा जो जो आउँछन् तीलाई अनुसन्धान गर्दै जाने, जो अब अरू छुटे नि त, सबै छुटे त। अब एउटाले मैले मारेको, मैले बन्चराले पनि हान्या, खुकुरीले पनि हान्या हो भन्यो, अब त्यो उसले हान्या भन्दैमा चाहिँ त्यो उसलाई मुद्दा दर्ता लाग्ने भने होइन, उसको मानसिक अवस्था खराब थियो र उसले चाहिँ भन्यो, त्यहाँलाई छोड्यो। त्यही हिसाबले उहाँले यो चाहिँ जस्तै यो चाहिँ भिआइपी भन्ने शब्द चाहिँ त्यो एसएमएसको लगत्तै पठाउनु भएको छ, एसएमएसको आसपासमा पठाउनु भएको छ र अनि त्यहाँबाट चाहिँ
ए तपाईँले केही प्रत्युत्तर दिनुभयो त्यसपछि? त्यो मेसेज आइसकेपछि केही रेस्पोन्स गर्नुभयो?
के त्यसको रेस्पोन्स चाहिँ मैले चाहिँ गरेको छैन। र त्यो अनि त्यो के को म्यासेज होइन, त्यो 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 आइसकेपछि मैले त भनौँ न अब त्यो साला बिना अब त्यसपछि मैले चाहिँ कनेक्सन त्यहाँ चाहिँ गर्नु भएन, हो कन्ट्याक्ट गर्नु भएन, त्यो साला बिना चाहिँ भए पनि अब के हुन्छ फेरि छोडिदिए भन्नुहुन्छ उहाँले, छोडिदियो भने मैले छोड्ने कुरो चाहिँ आउँदैन।
त्यतिखेर केही रेस्पोन्स गर्नु भएन त्यो मेसेज आइसके पछाडि? उहाँको खेम भण्डारीको मेसेज त्यो मोबाइलमा आइसकेपछि प्रहरीले केही एक्सन लियो?
पटक पटक उनले चाहिँ भनौँ न यताउताबाट चाहिँ दबाब दिँदा पनि नभएपछि उहाँले चाहिँ यो आन्दोलन अनि त्यसपछि त्यो के के लेख्नुभयो हेर्नु न। अनि त्यही दिन चाहिँ भिआइपीको भण्डाफोर गर्छु भने त्यही दिन भन्नुभयो उहाँले, हो कुन दिन, जुन दिन चाहिँ एसएमएस आएछ, जुन दिन चाहिँ दिलीप सिंह विष्ट समातिएको छ, त्यसपछि के भन्नुभएको छ, कसरी चाहिँ अब चाहिँ स्तब्ध भन्छन् होइन, अर्को चाहिँ स्तब्ध भनेको छ।
ए
अनि अर्को चाहिँ भिआइपीको हत्याराको, अब हत्यारा पनि सुरु भयो अब हो, भिआइपी हत्याराको त्यो त्यही दिन त्यो एसएमएसको त भोलिपल्टको कुरो हो।
ए भदौ 6-7 गतितिर होला होइन?
अब भोलिपल्ट अनि भिआइपी अब यो चाहिँ 20 गते 20 तारिक भनेपछि अब जुलाई 20 भनेको तपाईँको त्यही भदौ 5-6 गतेतिरको कुरो, उसै एसएमएसको भोलिपल्टकै कुरो हो त्यो।
5
भिआइपी हत्याराको बुद्धि फेरेछ, झन् फस्दै गयो हत्यारा भने। अब यो ट्विस्ट कतातिर भने जस्तै अब यहाँ तपाईँले बुझ्नुपर्ने एउटा चाहिँ दर्शक सबैले चाहिँ म के बुझाउन चाहन्छु भने एसएमएसबाट जब चाहिँ टेर पुच्छर नलागे चाहिँ पुलिसले चाहिँ नमानेपछि अब जब तपाईँले अब चाहिँ के भयो, अब तपाईँले मेरो भनेको मानिदिनु भएन, अब मैले तपाईँलाई चाहिँ के भन्नु, तपाईँलाई चाहिँ कुनै कुनै आरोप त लाउनु पर्यो, तब तपाईँ आफ्नो डिफेन्ड गर्न चाहिँ लाग्नुहुन्छ, यतातिर चाहिँ मेरो उसमा चाहिँ बाध्य भएर पनि मान्न तयार हुनुहुन्छ नि त्यति बेला हो।
भिआइपी भने तपाईँ हुनुभयो, उहाँको प्रहार गर्न सुरु गर्यो।
त्यहाँ चाहिँ के भने यहाँ ट्विस्ट गरेर जब यो घटना चाहिँ ठिक्क लाइनमा जाँदै थियो, त्यो लाइनमा जाँदाखेरि चाहिँ ट्विस्ट गरेर के भने भिआइपी थियो भने अर्को चाहिँ अर्कोतिर मोडियो यो। र यिनले चाहिँ त्यहाँ चाहिँ तिनको चाहिँ हजारौँ तिनले लेखेका कुराको लाखौँको कपी पेस्ट भए, जसले गर्दा त्यो भिआइपीमा त्यो अनुसन्धान चाहिँ कता गयो भने सबै चाहिँ भिआइपीतिर चाहिँ लाग्यो।
भिआइपी भने चाहिँ उतिखेर कसलाई भन्न खोजियो भिआइपी?
अब भिआइपी गरेर भन्न खोजेको के भने अब आक्षेप लगाउँदै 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 पछाडि त एसपीको छोरा, मेयरको भतिजा, के अरे त्यो गृहमन्त्रीको छोरासम्म पुग्नु भयो नि त उहाँ चाहिँ हो। डाइरेक्ट भन्नु भएन, इन्डाइरेक्ट भन्नु। आज म सबैको उसमा चाहिँ प्रश्न गरेर राख्न चाहेँ मैले हो। अब यसमा पटक पटक मानसखण्डमा लेख्नुभयो, पटक पटक उसमा लेख्नुभयो र जब तपाईँले के छ भने कसैप्रति चाहिँ तपाईँले मैले भनेको मानेन भने, मैले त भनेको तपाईँले मान्नु भएन भने तपाईँलाई आरोप र लान्छनाहरू चाहिँ कुनै लगायो भने के हुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ, मनोबल कमजोर हुन्छ नि त तपाईँ। अनि तपाईँको मनोबल कमजोर हुने बित्तिकै के हुन्छ, तपाईँ चाहिँ मेरो कुरो मान्न बाध्य हुनुहुन्छ।
ठिक छ, दिलीप सिंह विष्टको चाहिँ पुरा अनुसन्धान गर्न पाउनुभयो?
मैले होइन, त्यो चाहिँ त्यति बेला के भयो भने दुई दिन दिलीप सिंह विष्ट अब 3-4 गतेतिर कति गतेसम्म थियो, अब 6-7 गते त अब त्यति बेला के भयो भने अर्को चाहिँ कुरो पनि जोडिन्छ त्यहाँ, हेर्नुहोस् है। अब त्यति बेला यो म्यासेजकै माथि चाहिँ एउटा चाहिँ यो हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ यहाँ हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ त्यो मोबाइल अहिले पनि यो मोबाइल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा सुरक्षित छ यहाँ हो। त्यो यो मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ अफिसियल मोबाइल हो, त्यसमा चाहिँ एसएमएस छ, हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ फोन गर्नु।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।